Hi everyone, it's me Sabindra Sapkota है, तपाईहरुको केमिस्ट्री ट्युटर। अनि त्यसपछि आएर आज चाहिँ हामीले चाहिँ अर्ग्यानिक केमिस्ट्रीको हामी चाहिँ अब फेनोललाई भ्याउन आँटिसकेका छौँ। आज चाहिँ लास्ट लेक्चर हुनेवाला छ फेनोलको। अनि त्यसपछि आएर अहिलेसम्म चाहिँ मैले धेरै कुरा पढाइसकेँ अर्ग्यानिक केमिस्ट्रीको ओजोनलाइसिस, ग्रिग्नार्ड रिएजेन्ट है, मैले बेसिकबाट पढाउँछु र ओजोनलाइसिसबाट पढाउँछु रे, ग्रिग्नार्ड रिएजेन्ट, हेलो अल्केन पढाएँ, हेलो अरिन पढाएँ, अनि त्यसपछि अल्कोहल पनि पढाएर अहिले फेनोलमा छु है। अनि हेलो अल्केनसम्म मैले पास्ट क्वेसन डिस्कसन गरिसकेको छु। मैले चाहिँ के सोचेको छु भन्दाखेरि अहिलेको यो चाहिँ म लेक्चरहरू चाहिँ यो लेक्चर सकेपछि चाहिँ म चाहिँ यो हेलो अरिन अनि त्यसपछि अल्कोहल अनि फेनोलको चाहिँ इम्पोर्टेन्ट क्वेसन्सहरूको चाहिँ ट्याक्क लिस्ट बनाएर चाहिँ अनि टक्क लाएर चाहिँ गराउने छु भन्ने चाहिँ आश राखेर चाहिँ म अगाडि बढ्दैछु। अनि त्यसै आज चाहिँ फेनलको लेक्चर 2, लेक्चर 3 हो। अनि त्यसपछि आएर आज चाहिँ फेनल सकिन्छ। अनि त्यसपछि आएर आज चाहिँ म कप्लिङ रियाक्सन्सहरू होइन, अनि त्यसपछि आएर लाइबरम्यान्स टेस्टहरू पढाउँछु। अनि त्यसपछि आएर अगाडिका अब चाहिँ यसपछि इथर चाहिँ भोलि चाहिँ सकिने तरिकाले पढाउँछु एउटै लेक्चरमा। ल म स्क्रिन सेयर गर्छु अनि पढ्न सुरु गरौँ है त आज है।
ल अब चाहिँ एडुनेक्स, यो भिडियो चाहिँ एडुनेक्स नेपालबाट हो, यो सबैलाई अवगत नै छ हैन। अनि त्यसपछि आएर म आज ढिला नगरी पढाउँछु है। अब अर्ग्यानिक सिरिजमा छौँ हामी चाहिँ हैन, अर्ग्यानिक सिरिजमा छौँ। एडुनेक्स नेपालबाट हो यो चाहिँ, कहाँबाट कुन कहाँबाट हो भन त एडुनेक्स नेपालबाट हो। एडुनेक्स नेपालबाट हाम्रो चाहिँ अर्ग्यानिकको सिरिज सुरु भएको धेरै भइसक्यो है, एक लगभग 15 दिन भइसक्यो हैन। मैले चाहिँ धेरै लेक्चरहरू पढाइसकेको छु है। हाम्रो गोल चाहिँ चैत्र 20-21 भित्र चाहिँ भ्याउने हो है। म सकेसम्म भ्याउँछु अब चाहिँ, किनकि दुईटा दिनको दुईटा लेक्चर हालेर भयो भने म चाहिँ भ्याउने कोसिस गर्छु है। किनकि तिमीहरूको इक्जाम नजिक आउँदैछ, इक्जामभन्दा चाहिँ म 20-22 दिन चाहिँ अगाडि कोर्स है, अर्ग्यानिकको चाहिँ कोर्स भ्याएर चाहिँ अगाडि बढाउने म सोचमा छु है। त्यही भएर चाहिँ स्टे ट्युन्ड। अनि त्यसपछि आएर हामीसित चाहिँ जोडिन चाहनुहुन्छ भने चाहिँ हाम्रो चाहिँ सिरिजको मजाले फाइदा उठाउनुहोस् है। मजाले के गर भन त फाइदा उठाऊ, के गर भन त फाइदा उठाऊ, फाइदा उठाऊ, के गर भन त फाइदा उठाऊ, बुझ्यौ? फाइदा उठाऊ सिरिज हो यो चाहिँ, के हो? फाइदा उठाऊ सिरिज हो। के भन त फाइदा उठाऊ सिरिज हो, बुझ्यौ? ल फाइदा उठाऊ सिरिज हो यो। मैले हेर है सबै पढाएको छु, एकदम सबै हेर त, सबै क्वेसन गराएको छु, सबै पास्टर क्वेसन पनि छ यहाँ कता छ है। त्यसपछि आएर धेरै कुरा सिकाएको छु हेर त, पास्टर क्वेसन पनि सबै गराएको छु, पास्टर क्वेसन हेर त, पास्टर क्वेसन पनि सबै गराएको छु। त्यो चाहिँ सुरुबाट चाहिँ भिडियो हेर होला है, राम्रो हुन्छ। अब चाहिँ आज चाहिँ हामीले चाहिँ के पढ्छौँ भन्दा त फेनल पढ्छौँ। फेनलको मैले हिजोसम्म चाहिँ यहाँसम्म पढाइसकेको छु है। क्लोरोपिक्रिन बनाउँछु म, पिक्रिक एसिड होइन र, कहाँसम्म पढाएको छु? यहाँसम्म पढाएको छु। यो पढाएको यहाँबाट पढाउँछु, ल हेर है, यो पढाइसकेँ मैले हैन, यो पढाउँछु ल। Phenol doesn't give CO2 with NaHCO3 but 2,4,6 trinitrophenyl picric acid does भयो है। फेनोलले चाहिँ यता हेर है, फेनोलले चाहिँ के गर्छ भन त, फेनोल भनेको बेन्जिनमाथि OH, फेनोलले चाहिँ एनए सोडियम बाइकार्बोनेटसित रियाक्ट गर्दा चाहिँ नो रियाक्सन भनेको रियाक्सन दिँदैन। तर के गरेर भन त, फेनोलको यहाँ चाहिँ के छ भन त nitro group NO2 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 group छ भने चाहिँ यसले चाहिँ के गर्छ भन त एनएएचसीसित रियाक्ट गरेर चाहिँ के दिन्छ अरे, CO2 दिन्छ अरे। किन दिन्छ अरे भने वाइ भनेछ। किन भन्दाखेरि चाहिँ यो NO2 भनेको इलेक्ट्रोन विथड्रइङ ग्रुप हो। के हो भन त इलेक्ट्रोन विथड्रइङ ग्रुप हो। के हो भन त इलेक्ट्रोन विथड्रइङ ग्रुप हो है। है के हुन्छ भन्दाखेरि विक एसिडले चाहिँ के गर्छ भन्दाखेरि यता सुन है, योभन्दा यो फिनोल चाहिँ अलिक विक एसिड हो। किन भन्दाखेरि विक एसिड किन कुन आधारमा भन्दाखेरि यहाँ है, विक एसिड कुन आधारमा हो भन्दाखेरि देखिन कि यो, ल अब देखिन्छ हो। र विक एसिड कुन आधारमा हो भन्दाखेरि फेनल भन्दा यो NO2 जोडेको ग्रुपमा चाहिँ के हुन्छ, एसिडिक नेचर चाहिँ के हुन्छ, बढी हुन्छ है। एसिडिक नेचर बढी हुन्छ भनेपछि यहाँ हेर है, बेन्जिनको माथि के अरे फिनोलको अगाडि NO2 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 NO2, यो के हो, इलेक्ट्रोन विथड्रइङ ग्रुप हो, इलेक्ट्रोन विथड्रइङ ग्रुप हो। इलेक्ट्रोन विथड्रइङ ग्रुप भनेपछि होइन। इलेक्ट्रोन विथड्रइङ ग्रुप भनेपछि यहाँ यो नाइट्रो यो पिक्रिक एसिड चाहिँ के हुन्छ भन त अलि धेरै के हुन्छ, मोर एसिडिक हुन्छ। फेनोलभन्दा चाहिँ के हुन्छ, मोर एसिडिक। यो फेनोलभन्दा चाहिँ मोर एसिडिक हुन्छ, यो फेनोलभन्दा यो धेरै एसिडिक हुन्छ होइन। धेरै एसिडिक हुन्छ भनेपछि के हुन्छ भन्दाखेरि NaHCO3सित चाहिँ रियाक्ट गर्दा चाहिँ के हुन्छ भन्दाखेरि स्ट्रङ एसिडले मात्र यो NaHCO3लाई के अरे उसबाट चाहिँ टुक्राएर चाहिँ CO2 निकाल्न सक्छ। त्यही भएर चाहिँ यो अलि सानो के हुन्छ भन त यो चाहिँ के हो, अलि सानो भनेको सानो विक एसिड हो, के हो, विक एसिड हो होइन, विक एसिड हो फिनोल। यो चाहिँ के हो, स्ट्रङ एसिड हो, स्ट्रङ्गर। यो पिक्रिक एसिड चाहिँ किन नाइट्रो है इलेक्ट्रोन विथड्रइङ ग्रुप तिनवटा इलेक्ट्रोन विथड्रइङ ग्रुप जोडेछ। इलेक्ट्रोन विथड्रइङ ग्रुपले चाहिँ के छ, एसिडिक नेचर चाहिँ बढाइदिन्छ। एसिडिक नेचर बढाइसकेपछि यसले चाहिँ के गर्छ भन त भनेपछि यो चाहिँ अलिक स्ट्रङ एसिड भयो। स्ट्रङ एसिडले के गर्छ, यहाँनिर सोडियम बाइकार्बोनेट चाहिँ डिकम्पोज गर्न सक्छ। डिकम्पोज भनेर चाहिँ भन्नाले त्यसबाट चाहिँ हामीले CO2 निकाल्न सक्छ। त्यही भएर चाहिँ पाइक्रिक एसिड चाहिँ पाइक्रिक के भनेर लेख्ने भन्दाखेरि पाइक्रिक एसिडमा पिक्रिक एसिडमा चाहिँ के हुन्छ भन त तिनवटा इलेक्ट्रोन विथड्रइङ ग्रुप हुन्छ। इलेक्ट्रोन विथड्रइङ ग्रुप भइसकेपछि चाहिँ के हुन्छ भन त एसिडिक नेचर चाहिँ बढ्छ। एसिडिक नेचर बढ्यो भने चाहिँ के हुन्छ भन त फेनलभन्दा चाहिँ धेरै एसिडिक छ। त्यही भएर चाहिँ यसले चाहिँ यहाँनिर सोडियम बाइकार्बोनेटबाट चाहिँ हामीले चाहिँ CO2 निकाल्न सक्छ भनेर भन्नु पऱ्यो है। अब चाहिँ हेरौँ है ल, यहाँ चाहिँ अर्को क्वेसन के छ भन्दाखेरि phenol undergoes electrophilic substitution reaction more readily than benzene है। बेन्जिनभन्दा चाहिँ फेनोल चाहिँ अलि मजाले चाहिँ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन गर्छ अरे। किन गर्छ अरे भन्दाखेरि यहाँ हेर है, यहाँ in phenol electron with donate, यहाँ हेर त in phenol electron donating hydroxyl group release electron to the benzene ring of the phenol, it shows the positive inductive effect. उसले बेन्जिनलाई इलेक्ट्रोन दिन्छ, इलेक्ट्रोन डेन्सिटी बन्छ। यहाँ यो बेन्जिन भयो, यो के हो, फेनोल भयो, के हो, फेनोल भयो हो। Electrophilic substitution reaction चाहिँ बेन्जिनमा के अरे रुक है, बेन्जिनमा भन्दा चाहिँ फेनोलमा मजाले हुन्छ अरे। फेनोलमा किन मजाले हुन्छ अरे भन्दाखेरि यो OH भनेको चाहिँ के हो, electron releasing group, electron releasing group हो। इलेक्ट्रोन रिलिजिङ ग्रुप भएपछि के हुन्छ भन त इलेक्ट्रोन रिलिजिङ ग्रुप हो भने चाहिँ यसले चाहिँ के हुन्छ, प्लस I effect देखाउँछ। कस्तो प्लस I effect भनेको चाहिँ कस्तो भन्दाखेरि यति मात्र सम्झ्यो, इलेक्ट्रोन रिलिजिङ ग्रुप भने प्लस I effect दिन्छ अरे। किन प्लस I effect दिन्छ अरे भन्दाखेरि यहाँ हेर है, इलेक्ट्रोन रिलिजिङ ग्रुप हो है, यो के हो, OH के हो, इलेक्ट्रोन रिलिजिङ ग्रुप हो। यो OHले चाहिँ यो बेन्जिनतिर चाहिँ इलेक्ट्रोन फाल्छ कि फाल्दैन, इलेक्ट्रोन फाल्छ, के छ, इलेक्ट्रोन फालिदिन्छ। इलेक्ट्रोन फालिदिएपछि यहाँ चाहिँ इलेक्ट्रोन डेन्सिटी बढ्छ कि नै, इलेक्ट्रोन डेन्सिटी बेन्जिन रिङमा बढ्ने भयो कि नै, इलेक्ट्रोन डेन्सिटी बढ्छ कहाँ, बेन्जिन रिङमा। क्लियर छ नि? बेन्जिन रिङमा के हुन्छ, इलेक्ट्रोन डेन्सिटी बढ्छ। इलेक्ट्रोन डेन्सिटी बढिसकेपछि चाहिँ के हुन्छ भन त, इलेक्ट्रोन डेन्सिटी बढ्छ। इलेक्ट्रोन डेन्सिटी बढिसकेपछि के हुन्छ भन त, अब चाहिँ इलेक्ट्रोन डेन्सिटी बढ्यो भने चाहिँ यसले चाहिँ के दिन्छ, प्लस I effect दिन्छ। के इफेक्ट दिन्छ, प्लस I effect. कुन आधारमा प्लस I effect दिन्छ भन्दाखेरि यहाँ हेर है, इलेक्ट्रोन डेन्सिटी बढ्छ बेन्जिन रिङमा भनेपछि प्लस I effect दिन्छ। प्लस I effect दिन्छ भनेपछि यहाँ हेर है, अब हामीले चाहिँ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनले चाहिँ सजिलो मान्छ भनेको छौँ। यो इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन भनेको चाहिँ इलेक्ट्रोफाइलले एट्याक गर्ने हो। केले एट्याक गर्ने, इलेक्ट्रोफाइलले हो कि नै? इलेक्ट्रोफाइलले एट्याक गर्ने भनेपछि इलेक्ट्रोफाइल भनेको इलेक्ट्रोन लभिङ स्पेसिस हो कि होइन भन त नानी बाबुहरू। इलेक्ट्रोफाइल भनेको इलेक्ट्रोन लभिङ स्पेसिस हो। इलेक्ट्रोन लभिङ स्पेसिस हो भने चाहिँ यसले चाहिँ अब चाहिँ जहाँ इलेक्ट्रोन धेरै छ होइन त्यहाँ गएर जहाँ धेरै माया पाउँछ त्यहीँ जान्छ कि नै मान्छे, हो कि नै? इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन भनेको इलेक्ट्रोफाइलले एट्याक गर्ने हो। इलेक्ट्रोफाइल भनेको चाहिँ इलेक्ट्रोन लभिङ स्पेसिस हो। के हो भन त, इलेक्ट्रोन लभिङ स्पेसिस हो भनेको इलेक्ट्रोनलाई एकदमै एकदमै माया गर्ने, इलेक्ट्रोनलाई एकदम माया गर्ने स्पेसिस हो। त्यही भएर चाहिँ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनमा चाहिँ इलेक्ट्रोफाइलले एट्याक गर्ने भएको कारणले होइन के अरे फिनोलमा चाहिँ OH ग्रुप जोडिएको हुन्छ, जसले OHले चाहिँ इलेक्ट्रोन दिन्छ, इलेक्ट्रोन रिलिजिङ ग्रुप हो, जुनले गर्दा चाहिँ बेन्जिन रिङमा चाहिँ इलेक्ट्रोन बढी हुन्छ। त्यसले गर्दा चाहिँ के हुन्छ भन त, इलेक्ट्रोन बढी भइसकेपछि के हुन्छ भन त, इलेक्ट्रोन डेन्सिटी बढ्छ। इलेक्ट्रोन डेन्सिटी बढिसकेपछि के हुन्छ भन त, इलेक्ट्रोन डेन्सिटी बढ्यो भने चाहिँ के हुन्छ भन त, इलेक्ट्रोफाइलले त्यहीँ गएर एट्याक गर्छ मजाले। त्यही भएर चाहिँ फिनोलमा चाहिँ बेन्जिनभन्दा चाहिँ धेरै हुन्छ है। बेन्जिनभन्दा चाहिँ के अरे फिनोलमा चाहिँ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनले चाहिँ अलिक बढी मजाले काम गर्न सक्छ। ल अझ एउटा कुरा चाहिँ के भन्दाखेरि फेनोल Phenol give ortho para product during electrophilic substitution reaction अरे है। इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन हुँदै गर्दा चाहिँ फेनलले चाहिँ अर्थो र यहाँ अर्थो पोजिसनको अनि प्यारा पोजिसनको उस दिन्छ अरे। किन दिन्छ अरे भन्दाखेरि अस्ति मैले हिजो रिजोनेन्स पढाएको छु यहाँ हेर है। रिजोनेन्स पढाउँदा मैले के भनेको छु भन्दाखेरि यहाँ हेर फेनलको रिजोनेन्स हेर त, फेनलको रिजोनेन्स पढाउँदाखेरि यो रिजोनेन्स हिजो मैले पढाएको छु, यहाँ हेर है गएर। यहाँ रिजोनेन्स हाइब्रिड पढाउँदा चाहिँ हेर त नेगेटिभ चार्ज कहाँ कहाँ छ, इलेक्ट्रोफिलिक सब्स्टिट्युसन हामीलाई क्वेसन के छ, इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनमा चाहिँ बेन्जिनले के अरे फिनोलले चाहिँ किन अर्थो र प्यारा पोजिसनको प्रोडक्ट दिन्छ भन्दाखेरि यहाँ हेर है, इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनमा केले एट्याक गर्ने हो, इलेक्ट्रोफाइलले। केले एट्याक गर्ने हो, इलेक्ट्रोफाइलले। इलेक्ट्रोफाइल भनेको के हो, इलेक्ट्रोन लभिङ स्पेसिस। हेर है यहाँ हेर, बेन्जिन रिङमा जहाँ इलेक्ट्रोन बढी हुन्छ त्यहाँ धेरै नेगेटिभ हुन्छ कि हुन्न, किन इलेक्ट्रोन भनेको चाहिँ आफै नै आफैमा नेगेटिभ चार्ज हो, हो कि आफैमा नेगेटिभ चार्ज हो कि होइन, हो नि, आफैमा नेगेटिभ चार्ज हो। त्यसले चाहिँ जहाँ चाहिँ इलेक्ट्रोन बढी हुन्छ त्यहाँ गएर चाहिँ के हुन्छ, जहाँ गएर इलेक्ट्रोन बढी हुन्छ त्यहाँ चाहिँ धेरै नेगेटिभ हुन्छ, त्यहाँ गएर चाहिँ इलेक्ट्रोफाइल एट्याक गर्ने हो कि होइन, हो। त्यही भएर चाहिँ अर्थो पोजिसनमा प्यारा पोजिसनमा चाहिँ इलेक्ट्रोनको डेन्सिटी बढी भएको कारणले गर्दा चाहिँ इलेक्ट्रोफाइलले चाहिँ त्यहीँ त्यहीँ गएर चाहिँ एट्याक गर्ने भएकोले चाहिँ अर्थो पोजिसनमा प्यारा पोजिसनमा, त्यही भएर चाहिँ यसले चाहिँ अर्थो प्याराको चाहिँ प्रोडक्ट दिन्छ भनेको बुझ्यो। अब चाहिँ अगाडि बढौँ हैन। अब चाहिँ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनमा चाहिँ अब हेर अरे ह्यालोजिनेसन गर्दा फिनोलमा चाहिँ Br2 21 हाल्ने हो भने चाहिँ हामीले चाहिँ के आउँछ भन्दाखेरि 2 4 6 है, एउटै स्ट्रक्चरमा चाहिँ अर्थो र प्यारा पोजिसनमा दुइटैतिर अर्थो र प्यारा पोजिसनमा चाहिँ के भन्छ बी ब्रोमिन आउँछ। त्यो पछि 2 4 6 ट्राइब्रोमो फिनोल आउँछ। यो चाहिँ वाइट पिपिटी दिन्छ यसले चाहिँ है। त्यो के सम्झ्यो भन्दाखेरि फेनोलमा चाहिँ 21 ब्रोमिन हाल्यो भने के हुन्छ भन त, 21 ब्रोमिन हाल्यो भने के हुन्छ 2 4 6 ट्राइब्रोमो फिनोल बन्छ। के भन्छ 2 4 6 ट्राइब्रोमो फिनोल बन्छ। कसरी बन्छ भन्दाखेरि 21 हाल्ने बित्तिकै चाहिँ यो रियाक्सनमा चाहिँ के हुन्छ भन्दा एउटै स्ट्रक्चरमा अर्थो र प्यारा प्रोडक्ट देखाउन खोज्छ है। अर्थो र प्यारा प्रोडक्ट चाहिँ एउटै स्ट्रक्चरमा देखाउन खोज्छ, एउटै बेन्जिन रिङमा देखाउन सक्छ। त्यही भएर चाहिँ फिनोलमा चाहिँ अर्थो र प्यारा पोजिसनमा चाहिँ के हुन्छ, यहाँ त यो अर्थो पोजिसन हो, के पोजिसन हो अर्थो पोजिसन, यो भनेको के हो प्यारा पोजिसन हो, के पोजिसन हो प्यारा पोजिसन हो, यो पनि के हो अर्थो पोजिसन हो। त्यही भएर चाहिँ अर्थो र प्यारा पोजिसनमा सबैतिर चाहिँ ब्रोमिन हालिदिन्छ। 21 आयो भने के आयो भने 21 आयो भने चाहिँ के बनाउँछ 2 4 6 ट्राइब्रोमोफिनोल, के भन्छ 2 4 6 ट्राइब्रोमोफिनोल भन्छ। बुझ्यौ, क्लियर छ नि, क्लियर छ। अब हेर 21 आएन भने चाहिँ यो ब्रोमिनले चाहिँ सुरुमा यो फिनोलको अर्थो पोजिसनमा एट्याक गर्छ अनि बल्ल प्यारा पोजिसनमा। हेर त पहिला अर्थो पोजिसनमा अनि प्यारा पोजिसनमा 21 आएन भने चाहिँ 21 आएन, यहाँ चाहिँ CH2 non polar solvent आयो भने चाहिँ के हुन्छ भने त एकचोटि अर्थोमा अर्थो ब्रोमोफिनोल अनि त्यसै प्यारा ब्रोमोफिनोल दिन्छ। तर 21 आयो भने के भन्छ भन त 2 4 6 ट्राइब्रोमोफिनोल, एकदमै इम्पोर्टेन्ट छ यो 2 4 6 ट्राइब्रोमोफिनोल, 2 4 6 ट्राइब्रोमोफिनोल, 2 4 6 ट्राइब्रोमोफिनोल। बुझ्यौ, क्लियर छ नि, क्लियर छ। अब यहाँ नाइट्रेसन भनेको के हो भन्दा त नाइट्रेसनमा चाहिँ के हुन्छ भन्दा कङ HNO3 हाल्यो भने चाहिँ फेरि त्यस्तै आउँछ। कङ HNO3 आयो भने चाहिँ के हुन्छ भन्दा त 2 4 6 ट्राई नाइट्रोफिनोल आउँछ। ट्राई नाइट्रोफिनोल जुन चाहिँ पिक्रिक एसिड भन्थेँ मैले, यो चाहिँ के हुन्छ एक्सप्लोसिभमा चाहिँ युज हुन्छ, नाइट्रोडाइट अथवा एक्सप्लोसिभमा चाहिँ युज हुन्छ। के हुन्छ भन्दा त नाइट्रोडाइट अथवा एक्सप्लोसिभमा चाहिँ युज हुन्छ। के हुन्छ भन्दा त फिनोललाई कङ HNO3 हाल्ने भने के हुन्छ भन्दा त कङ H2SO4 को प्रेजेन्समा कङ HNO3 हाल्ने भने के हुन्छ भन्दा त 2 ट्राई नाइट्रोफिनोल आउँछ, ट्राई नाइट्रोफिनोल आउँछ। किनकि ट्राई नाइट्रो के अरे 2 4 6 ट्राइनाइट्रोफिनोल किनकि कङ HNO3 हाल्ने बित्तिकै यसले पनि के गर्छ भन्दा त अर्थो र प्यारा प्रोडक्ट एउटै फिनोलमा दिन खोज्छ। एउटै फिनोलमा दिन खोजेपछि के हुन्छ भन्दा त 2 4 6 ट्राइनाइट्रोफिनोल, 2 4 6 ट्राइनाइट्रोफिनोल भन्छ। के भन्छ 2 4 6 ट्राइनाइट्रोफिनोल, यहीँ याद गर है, 2 4 6 trinitrophenol, 2 4 6 trinitrophenol, 2 4 6 trinitrophenol, clear clear है। अब चाहिँ हेर कङ HNO3 dilute आइदियो भने चाहिँ अर्थो र प्यारा प्रोडक्ट दिन्छ। के हुन्छ अर्थो र प्यारा प्रोडक्ट दिन्छ। के भन्छ भन त अर्थो र प्यारा प्रोडक्ट दिन्छ। के हुन्छ कङ फिनोल चाहिँ कङ HNO3 सित रियाक्ट गर्यो भने के हुन्छ 2 4 6 ट्राइनाइट्रोफिनोल है। प्यारा र प्रोडक्टमा चाहिँ प्यारा र अर्थो र पोजिसनमा चाहिँ सबैतिर नाइट्रो आउँछ, नाइट्रोबेन्जिन आउँछ है, नाइट्रोबेन्जिन आउँछ, नाइट्रो ग्रुप आउँछ है एउटै फिनोलमा। तर डाइल्युट आइदियो भने के हुन्छ भन त एउटा एकचोटि अर्थो दिन्छ, एकचोटि प्यारा दिन्छ, अर्थो नाइट्रोफिनोल बन्छ, एउटा प्यारा नाइट्रोफिनोल बन्छ। तर कङ HNO3 आयो भने के हुन्छ भन त कङ HNO3 आइदियो भने के हुन्छ के हुन्छ के हुन्छ के हुन्छ भन त 2 4 6 ट्राइनाइट्रोफिनोल। बुझ्यो। अब सल्फोनेसन गरौँ है। सल्फोनेसन गर्दाखेरि चाहिँ के हुन्छ भन त कङ H2SO4 गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि एकचोटि चाहिँ के हुन्छ अर्थो पोजिसनमा जान्छ, एकचोटि प्यारा पोजिसनमा जान्छ। Ortho hydroxy benzene sulphonic acid बन्छ एउटा para hydroxy benzene sulphonic acid. सल्फोनेसनमा चाहिँ केही यसको बाधा अर्चन केही पनि छैन है।
अब फ्रिडल क्राफ्ट अल्काइलेसन है, फ्रिडल क्राफ्ट अल्काइलेसनमा के हुन्छ, यो CH3 हो, के हुन्छ भन्दा त CH3 चाहिँ एकचोटि चाहिँ के हुन्छ भन्दा भन्छ अर्थो पोजिसनमा जान्छ, एकचोटि चाहिँ प्यारा पोजिसनमा जान्छ है। त्यही भएर चाहिँ के हुन्छ, एकचोटि टु मिथाइल फिनोल बन्छ, एकचोटि प्यारामिथाइल फिनोल बन्छ, 4 मिथाइल 2 एकचोटि 2 मिथाइल फिनोल बन्छ, एकचोटि 4 मिथाइल फिनोल बन्छ। यसको आइप्याक नाम पनि हेर है, यसलाई चाहिँ क्रिसोल, अर्थो क्रिसोल यता प्याराक्रिसोल भनिन्छ। के भन्छ, अर्थो क्रिसोल र प्याराक्रिसोल, अर्थो क्रिसोल र फिनोल प्याराक्रिसोल, बुझ्यो, अर्थो क्रिसोल र प्याराक्रिसोल। अब यहाँ हेर, अब चाहिँ नेक्स्ट रियाक्सन जाऊँ, हामी चाहिँ आज भ्याउनु पर्ने छ यो चाहिँ सम अदर रियाक्सन भनेको चाहिँ के भन्दाखेरि रियाक्सन बिट्विन बेन्जिन डाइजोनियम, यो अब चाहिँ कप्लिङ रियाक्सनमा आयौँ, के आयौँ भन्दा त कप्लिङ रियाक्सनमा यहाँसम्म बुझ्यो हो है, यहाँसम्म दुईवटा कन्डिसन, यहाँ नाइट्रिक एसिडको र ब्रोमिनको बुझ्यौ, 21 ब्रोमिन आयो 2 4 6 ट्राई ब्रोमो फिनोल, अनि कङ HNO3 आयो भने चाहिँ 2 4 6 ट्राई नाइट्रो फिनोल भयो कि नै, त्यो पिक्रिक एसिड जुन चाहिँ एक्सप्लोसिभमा अथवा नाइट्रोडाइमा युज हुन्छ है। अब चाहिँ यहाँ हेर, कप्लिङ रियाक्सनमा चाहिँ reaction with benzene diazonium chloride अनि फिनोलको बिचमा चाहिँ के गर्ने भन्दाखेरि यहाँ केही गर्ने होइन, खासमा केही गर्ने होइन। किन केही गर्ने होइन भन्दाखेरि यहाँ हेर है, यो चाहिँ हेर, यो एस र यो कप्लिङ रियाक्सन चाहिँ एउटा सोध्छ है, एउटा भेरी इम्पोर्टेन्ट छ यो, एउटा चाहिँ सोध्छ, अहिलेको पनि भेरी इम्पोर्टेन्ट छ यहाँ माथिको त 21 ब्रोमिन होला, बुझ्यौ। अनि त्यसपछि आएर रियाक्सन विथ बिडिसी भनेको बेन्जिन डाइजोनियम क्लोराइड, अनि त्यसपछि आएर coupling reaction benzene diazonium chloride र फिनोलको चाहिँ सुरुमा कप्लिङ रियाक्सन गरिरहेछ अरे। अब coupling reaction benzene diazonium chloride बनायो, बेन्जिन डाइजोनियम क्लोराइड बनायो, यान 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 सिएल भयो। अनि त्यसपछि आएर फिनोल बनाइदिउँ, फिनोल बनायो, यहाँ एस लुकेछ, यहाँ एसलाई देखाइदिउँ, देखायो, एसलाई देखाइदेऊ, देखायो। यो एसलाई चाहिँ यो सिएलले लगाएर एससिएल बनायो, के बनायो भन्दा त एससिएल बनायो, एससिएल बनायो, एससिएल माथिको ओएच जस्ताको तस्तै होइन। तल चाहिँ यहाँ तल यो एससिएल गइसकेपछि, यहाँ के बच्यो, यान डबल वान यान, अनि त्यसपछि अरू यहाँ बोन्ड बच्यो, बचेन। यो बोन्डलाई चाहिँ यहाँ जोडेर यहाँ यो बेन्जिनसित जोडिदेऊ, त्यही हेर यो बेन्जिन जस्ताको तस्तै जस्ताको तस्तै है, यहाँ डबल बोन्ड यान जस्ताको तस्तै जस्ताको तस्तै, बुझ्यो। अनि त्यसपछि यहाँ चुट्टेपछि यहाँ लगेर जोडिदेऊ, यहाँ जोडेपछि यो बेन्जिन जस्ता तस्तै होइन, अनि त्यसपछि माथि पछाडिको ओएच जस्ता तस्तै। यसलाई चाहिँ प्यारा हाइड्रोक्सी एजोबेन्जिन भन्छ, प्यारा हाइड्रोक्सी एजोबेन्जिन अथवा 4 हाइड्रोक्सी एजोबेन्जिन भनिन्छ। यसलाई चाहिँ हामीले चाहिँ एजोडाइट ओरेन्ज रेड डाइटलाई रेड डाई भनेर पनि सम्बोधन गर्न मिल्छ। के गर्ने त भन त बेन्जिन डाइजोनियम क्लोराइडलाई चाहिँ फिनोलसित रियाक्ट गर्दा चाहिँ एउटा बेन्जिन डाइजोनियम क्लोराइड यस्तै राख, यान डबल वान एनसिएल हुन्छ, अनि त्यसरी फिनोललाई यस्तै राख, माथिको एच तलको ओएच हो कि होइन हो। अब चाहिँ यो एच र सिएललाई चाहिँ के भन्छ भन्दा चाहिँ बाई प्रोडक्टको रूपमा चाहिँ निकाल, यो सिएल निकालिदिएपछि अरू जोडिदिने काम हो। त्यसपछि के भन्छ प्यारा हाइड्रोक्सी एजोबेन्जिन भन्छ अथवा फोर हाइड्रोक्सी एजोबेन्जिन भन्छ। अनि त्यसपछि यसलाई चाहिँ ओरेन्ज डाइट अथवा रेड डाइट पनि भनिन्छ है, एजोडाइट भनेर भनिन्छ, यसलाई सम्बोधन गरिन्छ। अब चाहिँ हामीले बिडिसीलाई अहिले फिनोलसित गरेको थियौँ, अब चाहिँ पिडिसीलाई अब चाहिँ के गर्ने भन्दा त एनिलिनसित गर्ने, सेम प्रोसेस, के गर्ने सेम प्रोसेस, फेरि पनि के गर्ने एससिएल निकाल्ने, फेरि पनि के गर्ने एससिएल निकाल्ने जोड्ने, एससिएल निकाल्ने जोड्ने, जोड्ने, जोड्यो, बढ्यो, बुझ्यो बुझेनौ, जोड्यो नि। अब जोडिसकेपछि यहाँ एससिएल निकाल्यौँ, फेरि यो बेन्जिन जस्ता तस्तै जस्ता तस्तै, N double N, N double N, N double N, N double N, अनि बेन्जिन अनि NH2, 4 amino azobenzene अनि प्यारा एमिनो एजोबेन्जिन हो कि होइन, 4 एमिनो एजोबेन्जिन अनि प्यारा एमिनो एजोबेन्जिन, बुझ्यौ। यसलाई चाहिँ बुझ्यौ कि बुझेनौ? अल्कालाइन मिडियममा है, के मिडियममा, अल्कालाइन मिडियममा, यहाँ पनि अल्कालाइन मिडियम, यहाँ पनि अल्कालाइन मिडियम, अरू सबै भइयो। कप्लिङ रियाक्सन अब भइयो, बुझ्यौ। कप्लिङ रियाक्सन यहाँ दुईवटा मात्र हो। रियाक्सन विथ प्याथेलिक एनहाइड्राइड भनेको चाहिँ अब प्याथेलिक एनहाइड्राइड भनेको चाहिँ कस्तो भन्दाखेरि बेन्जिन, यो बेन्जिन भयो होइन, यहाँ चाहिँ COO O COO, यसलाई हामीले प्याथेलिक एनहाइड्राइड भन्छ, प्याथेलिक एनहाइड्राइड, बुझ्यौ। यसलाई प्याथेलिक एनहाइड्राइड भन्छ। योसित चाहिँ हाम्रो चाहिँ फिनोल रियाक्ट गर्यो भने चाहिँ, OH दुईवटा फिनोल रियाक्ट गर्छ, OH OH माथिको एच एच, यो OH OH को H2 भनेर H2 भनेर निस्क्यो भने चाहिँ यहाँ है, यहाँ हेर त यो H2 भनेर निस्क्यो भने चाहिँ के हुन्छ भन्दा प्याथेलिक एनहाइड्राइड र फिनोल रियाक्ट गर्यो भने चाहिँ के हुन्छ भन्दा त ठ्याक्क यस्तो गर्ने, यहाँ के भन्छ COO जस्तो त्यस्तै O जस्तोको जस्तै, यहाँ C C, यहाँ हो यो डबल बोन्ड ओ यति त गयो नि, यो त गयो नि, यो खलास भयो हो। यहाँ सीसित चाहिँ एउटा बेन्जिनको रिङ जोड्ने, यहाँ OH छ, यहाँ पनि के गर्ने भन्दा त एउटा बेन्जिनको रिङ जोड्ने, यहाँ पनि OH छ हो कि नै।
हो। यसलाई चाहिँ हामीले चाहिँ के भनिन्छ भने त फिनोप्थेलिन एसिड बेस इन्डिकेटर। यो चाहिँ के भन्यो फेनोप्थेलिन है, कङ एचएसएफको पेसेन्समा के भन्यो त प्याथेलिक एनहाइड्राइड भनेको चाहिँ बेन्जिन अनि COO O O COO, बुझ्यो नि। प्याथेलिक एनहाइड्राइड भनेको के भन्यो त सुरुमा चाहिँ प्याथेलिक एनहाइड्राइड भनेको बेन्जिन भयो, COO भयो, COO भयो, O भयो, अनि COO अनि O, बुझ्यो नि। यसलाई प्याथेलिक एनहाइड्राइड भनिन्छ। तल के भन्छ प्याथेलिक एनहाइड्राइड भइसकेपछि यसलाई चाहिँ केसित रियाक्ट गरिन्छ भने त प्याथेलिक एनहाइड्राइडलाई केसित रियाक्ट गरिन्छ भने त यो दुईवटा फिनोलसित के गरिन्छ, दुईवटा फिनोलसित, दुईवटा फिनोल OH के भएको यस्तो पेन के अरे दुईवटा ओ फिनोलसित, दुईवटा फिनोलसित रियाक्ट गर्दा चाहिँ यो तलको एच छ नि, तलको एच हो, यो दुईवटा एच र यो ओ मिलेर चाहिँ H2 बनेर जान्छ। अनि त्यसै अरू सबैलाई यहाँबाट जोडिदिने हो, के गर्ने जोड्ने हो। जोडिसकेपछि के भन्छ प्याथेलिक के फेनोप्थेलिन बन्छ। फेनोप्थेलिनलाई चाहिँ एसिड बेस इन्डिकेटर भनिन्छ, बुझ्यो। अब चाहिँ कोल्बेज रियाक्सन, कोल्बेज रियाक्सनमा चाहिँ के हुन्छ भन त पहिला सोडियम फिनोक्साइड हुन्छ। सोडियम फिनोक्साइड बनाउन चाहिँ अस्ति मैले सिकाएको छु, के अरे सोडियम फिनोक्साइड बनाउन अस्ति सिकाएको छु कि सिकाएको छैन है। बेन्जिन के अरे फिनोललाई चाहिँ एनएससित रियाक्ट गर्दा चाहिँ सोडियम फिनोक्साइड बन्छ भनेको थिएँ नि मैले, सोडियम फिनोक्साइड हो, बुझ्यौ। सोडियम फिनोक्साइड बनाउन अस्ति मैले सिकाएको छु। सोडियम फिनोक्साइडलाई है कोल्बेज रियाक्सन भनेको चाहिँ सोडियम फिनोक्साइडलाई चाहिँ CO2 सित रियाक्ट गर्दा चाहिँ 135 डिग्री सेल्सियसमा चाहिँ के भन्छ भने त 4 to 7 ATM प्रेसरमा चाहिँ सोडियम सिलिकेट भन्छ। के भन्छ? सोडियम सिलिकेट भन्छ, सेलिसिलेट है, सोडियम सेलिसिलेट भन्छ। 135 डिग्री सेल्सियसमा 4 to 7 ATM प्रेसरमा चाहिँ के भन्छ? सोडियम सेलिसिलेट भन्छ। के भन्छ? सोडियम सेलिसिलेट भन्छ। अब चाहिँ यहाँ हेर के हुन्छ भन्दाखेरि सोडियम सेलिसिलेट भन्छ। के हुन्छ भन्दाखेरि यहाँ हेर, यहाँको एच निस्किन्छ, यहाँको एच निस्किन्छ, त्यो पनि प्लस हो, यो पनि प्लस हो, हो कि नै? यो अब एउटालाई यो अक्सिजन माइनस हो, कार्बन प्लस हो है, एउटा ओलाई जस्तो त्यस्तो छोडौँ। यो प्लस चाहिँ यो माइनस थ्रीमा चपिन्छ, अनि यो प्लस चाहिँ फेरि यो माइनस पनि यो थ्रीमा चपिन्छ। त्यसपछि यहाँ यो प्लस गएको ठाउँमा चाहिँ OH लेखिन्छ, यो प्लस अब त्यसै यो प्लस आएको ठाउँमा चाहिँ ONA लेखिन्छ है। अनि यहाँबाट निस्केछ हाइड्रोजन भनेपछि यहाँ बोन्ड खाली भयो, यो बोन्डलाई चाहिँ पुरा गर्ने यो कार्बन जान्छ, बुझ्यौ। त्यही भएर चाहिँ यस्तो भएको सोडियम सिलिकेट यहाँबाट भएको, के भएको यहाँबाट सोडियम सिलिकेट भयो। यसलाई चाहिँ फेरि डाइल्युट HCl हाल्ने हो भने चाहिँ के हुन्छ भन्दा त सेलिसाइलिक एसिड भन्छ, बुझ्यो। एसिड कसरी बन्दो रहेछ? कोल्बेज रियाक्सन के हो? यसको नेमिङ रियाक्सन सोच है, यस कोल्बेज रियाक्सन यसको नेम, बुझ्यो। कोल्बेज रियाक्सन भनेको रियाक्सन विथ CO2 होइन, फिनोललाई चाहिँ सोडियम फिनोक्साइडलाई चाहिँ फिनोल चाहिँ के अरे CO2 सित रियाक्ट गर्ने, सोडियम फिनोक्साइडसित होइन रियाक्सन गर्ने, अनि त्यसपछि 135 degree Celsius 4 to 7 ATM प्रेसरमा चाहिँ के हुन्छ भन्दा त सोडियम सिलिकेट बनाउने अनि सेलिसाइलिक एसिड बनाउने, बुझ्यौ। क्लियर भयो, क्लियर भयो, क्लियर भयो। अब रियाक्सन विथ मिथानल, मिथानल भन्ने बित्तिकै के हुन्छ भन त, मिथानल भन्ने बित्तिकै के हुन्छ भन त है, मिथानल भन्ने बित्तिकै पहिला सुरुमा अब चाहिँ हेर यो बुझ्यौ, सो कोल्बेज रियाक्सन भनेको यो बुझ्यौ नि होइन। सोडियम फिनोक्साइडलाई CO2 सित रियाक्ट गर्दा चाहिँ COO 135 degree सेल्सियसमा चाहिँ पहिला सोडियम सिलिकेट बन्छ, फिनोलको माथि OH अनि साइडमा COONA बन्छ, अनि फेरि डाइल्युट HCl हालेपछि ONA ठाउँमा चाहिँ H आउँछ, बुझ्यौ। एनएको ठाउँमा चाहिँ के आउँछ? H आउँछ। के आउँछ भन त? H आउँछ। एनएको ठाउँमा के आउँछ? H आउँछ, बुझ्यौ। अब चाहिँ रियाक्सन विथ मिथानल, रियाक्सन with के अरे मिथानल भनेको चाहिँ यो चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ म सिम्पली एउटा थ्योरी भन्छु। यो अल्डिहाइड हो, यसलाई रिडक्सन भन्ने भने के भन्छ? अल्कोहल भन्छ कि नै? CH2OH हो। यो अल्कोहल चाहिँ यो अर्थो पोजिसन अनि प्यारा पोजिसनमा लगेर जोड्यो, अर्थो पोजिसनमा जोड्यो, प्यारा पोजिसनमा जोड्यो, जोड्यो नि फर्स्ट स्टेप हो। अब चाहिँ के गर भन्दाखेरि यो चाहिँ इम्पोर्टेन्ट छ है, ब्याकलाइट बनाउने हो, एकदम इम्पोर्टेन्ट छ। यहाँ हो, हेर यसलाई के हुन्छ, यसलाई रिडक्सन गर्ने भने अल्कोहल बन्छ है, 1 डिग्री अल्कोहल होइन, CH3OH होइन। अब यहाँ यसलाई लगेर चाहिँ यहाँ जोड्यो CH2, यो चाहिँ यता पनि बोन्ड बनायो, यता पनि बोन्ड बनाउँदा CH2OH CH2OH बन्छ, बुझ्यो। हो, यहाँ दुईवटा प्रोडक्ट बनेको बनेन, बन्यो नि। हो, यो CH2OH लाई चाहिँ सुरुमा लगाएर CH2OH बनाऊ होइन। अब चाहिँ के गर भन्दाखेरि तिनवटा छवटा फिनोल बनाऊ। कसरी बनाऊ भन्दाखेरि एउटा फिनोल चाहिँ तिनवटा फिनोल चाहिँ यसरी माथि OH फर्केको, माथि OH फर्केको है, माथि OH फर्केको होइन, अनि तिनवटा फिनोल चाहिँ तल OH फर्केको, तिनवटा फिनोल चाहिँ तल OH फर्केको। के गर भन्दाखेरि अब चाहिँ यो बिचमा चाहिँ CH2 जोडिदेऊ, यहाँ पनि CH2, यहाँ पनि CH2, यहाँ पनि CH2। अब चाहिँ के गर भन्दाखेरि यहाँ हेर है, अब चाहिँ यो बाहिर बाहिर मात्र, यो माथि माथि यता मात्र, यो भित्र होइन, यो भित्र होइन, भित्र होइन, बाहिर बाहिरको मात्र चाहिँ यो बाहिर बाहिरको उकालोमा मात्र यहाँ चाहिँ CS2 CS2 जोड्यो, CS2 CS2, यहाँ पनि CS2 CS2, बुझ्यो? दुईवटा फिनोल यता फर्केको यता फर्केको बनाऊ, बिचमा CS2 CS2 लेख, अनि बाहिरतिर चाहिँ CS2 दुईवटा CS2, यता दुईवटा CS2 जोडिदेऊ, भ्याइयो। ब्याकलाइट, यो चाहिँ के हो? ब्याकलाइट हो, बुझ्यौ? बुझ्यो बुझेनौ? यो ब्याकलाइट हो। थर्मोसेटिङ प्लास्टिक, यसलाई चाहिँ थर्मोसेटिङ प्लास्टिक भनिन्छ अथवा कोपोलिमर अथवा कन्डेन्सेसन पोलिमर पनि भनिन्छ। यो चाहिँ सोध्न सक्छ है, मिथानललाई केसित रियाक्ट गर्ने चाहिँ नि उस भन्छ भनेर पनि सोध्छ है, ब्याकलाइट भन्छ भनेर पनि सोध्छ। अब टेस्ट अफ फिनोलमा जान्छौँ। टेस्ट अफ फिनोलमा चाहिँ के भन त, यसले चाहिँ यो त विक एसिड हो, विक एसिड भनेपछि ब्लू लिटमसलाई यसले केमा चेन्ज गर्छ? रेडमा चेन्ज गर्छ, बुझ्यौ नि? अब चाहिँ react with sodium to give यहाँ हाइड्रोजन ग्यास भनेको चाहिँ यो एसिड भइसकेपछि यसले सोडियमसित रियाक्ट गर्ने भने त हाइड्रोजन ग्यास पनि त निकाल्छ नि, त्यही भएर चाहिँ सोडियम फिनोक्साइड, सोडियमसित रियाक्ट गर्ने सोडियम फिनोक्साइड पनि बनाउँदो रहेछ होइन। अनि त्यसपछि हेर फिनोल त अहिले पढाएको थिएँ नि मैले, सोडियम चाहिँ एनएओएचसित रियाक्ट गर्छ, एनएओएचसित रियाक्ट गरे तर एनएओएचसित चाहिँ रियाक्ट गर्दैन, एसिड त हो तर विक एसिड हो यो है। यहाँ हेर फिनोल चाहिँ के हुन्छ भन्दाखेरि एनएससीओ3सित चाहिँ रियाक्ट गर्दैन, तर चाहिँ एनएओएचसित चाहिँ रियाक्ट गर्छ है। It react with bromine to give the white PPT to A 21 ब्रोमिनसित मैले भर्खरै पढाएँ हो कि नै, वाइट पिपिटी दिन्छ भनेर भने होइन हो। अब FeCl3 test of phenolic OH भनेको चाहिँ के हो भन्दाखेरि when phenol is treated with neutral solution of ferric chloride भनेको FeCl3, phenol चाहिँ violet colour of hexaphenoxy iron complex. Hexaphenoxy भनेको चाहिँ कस्तो भन्दाखेरि 6वटा चाहिँ फिनोक्साइड आयन भएको बेन्जिनवटा बेन्जिन हुन्छ नि, यो चाहिँ 6वटा भएको हेक्साफिनोक्सी आइरन थर्ड भनेको चाहिँ आइरन थर्ड कम्प्लेक्स भनेको चाहिँ कस्तो भन्दा त्यो आइरन थर्ड तिनवटा आयन होला, थर्ड आयन होला कम्प्लेक्स भनेको चाहिँ। हेर यसलाई चाहिँ फिनोक्सी भनेको यति सम्झियो, अनि आइरन थर्ड भनेर सम्झियो, अनि त्यसमा 3H plus 3HCl सजिलो छ हेर है, त्यो फिनोक्सी आयन बनाउँछ भनेर। फिनोल चाहिँ FeCl3सित रियाक्ट गर्दा चाहिँ भोइलेट ब्लू ग्रिन रेड दिँदो रहेछ, रेड टेस्ट दिँदो रहेछ। फिनोलिक ओएचको टेस्ट हो यो भनेको चाहिँ। यो जसमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि फिनोल चाहिँ रियाक्ट गर्दा चाहिँ 6वटा फिनोक्साइड आयन दिन्छ। फिनोक्साइड भनेको C6H5O6 होइन, O6 हुन्छ होइन, 6वटा दिन्छ अरे फिनोक्साइड आयन यस्तो होइन। अनि त्यसपछि आइरन थर्ड 3 कम्प्लेक्स अरे Fe3- लेख यहाँ होइन, अनि 3- 3 लेख, अनि 3 + 3H + 3HCl दिन्छ अरे, बुझ्यौ? यति दिँदो रहेछ भनेर सम्झिने हो कि घोक्ने नै हो, बुझ्यौ? यो चाहिँ भोइलेट ब्लू ग्रिन रेड दिँदो रहेछ। अब लाइबरम्यान्स टेस्ट भनेपछि यो चाहिँ लास्ट टेस्ट हो, लिबरम्यान्स टेस्ट। यसमा चाहिँ के हुन्छ भनेर भन्दाखेरि पहिला सुरुमा NaNO2 हुन्छ अरे, NaNO2 चाहिँ H2SO4सित रियाक्ट गर्छ अरे, NaNO2 चाहिँ केसित रियाक्ट गर्छ अरे, H2SO4सित रियाक्ट गर्छ अरे, H2SO4सित रियाक्ट गरेर चाहिँ के बनाउँदो रहेछ N2SO4, अनि त्यसपछि आएर HNO2 बनाउँदो रहेछ। नाइट्रस एसिड हाल्ने बित्तिकै मैले किन के भनेको थियो, पानी निकाल्ने भन्थेँ नि, पानी निकाल्ने, के निकाल्ने, पानी निकाल्ने, पानी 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 निकाल्ने भनेको थिएँ नि हो। अब पानी निकाल्ने भनेपछि हेर पहिला सुरुमा फिनोल छ, नाइट्रस एसिडसित रियाक्ट गऱ्यौँ, नाइट्रस एसिडलाई हामीले चाहिँ HNO2लाई चाहिँ हामीले चाहिँ O11NOHलाई यस्तै लेख्न मिल्छ कि मिल्दैन हो। अब यहाँ चाहिँ हेर यताको एचसित चाहिँ ओ, यो OH रियाक्ट गर्ने भने चाहिँ OH2 निक्ल्यो कि निक्लिएन, H2 निक्ल्यो, अनि त्यसो अरू सबै जोडिदियो। कसरी जोडिदियो भन्दाखेरि यहाँ हेर H2 निक्ल्यो, H2 निक्ल्यो भनेपछि अब यहाँ H2 निक्लेपछि N11O भयो, N11Oको चाहिँ के गर भन्दाखेरि जोड्यो नि N11, यो N11O यहाँ जोडिदियो, किनकि यो गयो यति गयो, यहाँ जोडिदियो, यहाँ जोडिदियो नि, यहाँ जोडिदियो, यहाँ फिनोल गयो, यहाँ OH जस्ताको तस्तै, OH जस्ताको तस्तै, एन डबल यहाँ N11O जस्ताको तस्तै, प्यारानाइट्रोफिनोल भन्छ यसलाई। अब चाहिँ यहाँ अब चाहिँ यसमा चाहिँ के हुन्छ भन्दाखेरि रिएरेन्जमेन्ट हुन्छ। रिएरेन्जमेन्ट हुँदाखेरि के हुन्छ भन्दा त यो यान चाहिँ यता जान्छ, बुझ्यो, यान यता गएपछि यान OH भन्छ, के भन्छ भन्दा त यान OH भन्छ। अनि त्यसपछि आएर यहाँ अक्सिजन डबल बोन्ड हुन्छ, यस्तो बनाउने हो क्या, माथिको यो यान कता गयो उता गयो भनेपछि यहाँ के बच्यो, दुईवटा अक्सिजन मात्र बच्यो, के बच्यो दुईवटा अक्सिजन मात्र गयो। अनि यता र यता चाहिँ बोन्ड बनाऊ, अनि त्यसपछि तल चाहिँ के लेख भन्दाखेरि यान OH बनाऊ। अब फेरि के गर भन्दाखेरि एउटा फिनोलसित रियाक्ट गरौँ, फिनोलसित रियाक्ट गर्दा चाहिँ के हुन्छ भन्दा त तल फेरि चाहिँ के गर भन्दा वाटर निकाल, फेरि यो यहाँ चाहिँ के गर भन्दाखेरि वाटर निकाल, वाटर निकाल्दा के हुन्छ भन्दा त फेरि यो नाइट्रोजन आएर यहाँ जोडिन्छ कि जाँदैन, जोडिन्छ नि। हो हेर त, N double one N OH आएर फेरि यो माथिको जस्ता तस्तै, तर यहाँ तल चाहिँ माथि आएर चाहिँ के भयो जोड्यो, ओएच जोड्यो, यो फिनोल जोड्यो। यो जोडिएपछि चाहिँ के हुन्छ भन्दा यसलाई चाहिँ इन्डोफिनोल रेड भनिन्छ अरे। इन्डोफिनोलमा चाहिँ फेरि एक्वस एनएच हटाउने हो भने चाहिँ के हुन्छ भन त, यहाँ हेर एक्वस एनएच रियाक्ट गर्ने चाहिँ यो सोडियमको ठाउँमा चाहिँ के अरे यो ओएचको ठाउँमा चाहिँ अघि मैले भन्थेँ नि फिनोललाई चाहिँ एनएचसित रियाक्ट गर्दा चाहिँ सोडियम फिनोक्साइड ओएनए भन्छ भन्थेँ नि। हो यो फिनोल ओएचको ठाउँमा चाहिँ ओएनए आउँछ यहाँ, अरू सबै सेम, फेनोलको ठाउँमा चाहिँ ओएनए आउँछ। अनि त्यसपछि यसलाई चाहिँ सोडियम साल्ट अफ इन्डोफिनोल भनिन्छ अथवा ब्लू अर ग्रिन भनिन्छ। बुझ्यो बुझेनौ? यो लाइबरम्यान्स टेस्ट चाहिँ यस्तो हो के, स्टेप वाइज घोक्दै जाने हो होइन। खासमा त बुझ्न नि धेरै टाइम लाग्छ यसमा चाहिँ, के हुन्छ टाइम लाग्छ, बुझ्यो नि। आज हेर म अझ एकचोटि भनिदिन्छु। यहाँ हेर है, यहाँ यो फिनोल भयो। यो फिनोललाई चाहिँ हामीले केसित रियाक्ट गर्ने हो पहिला? फिनोललाई चाहिँ हामीले चाहिँ केसित रियाक्ट गर्ने हो पहिला सुरुमा चाहिँ HNO2सित। HNO2लाई हामीले के लेखिन्छ, OHN double one NO भनिन्छ लेखिन्छ। अनि तल म आफै गराउँछु यहाँ। यो फिनोललाई चाहिँ पहिला HNO2सित रियाक्ट गर्ने। HNO2लाई हामीले कसरी लेख्न सकिन्छ, H double OH O भनेर लेखिन्छ। यहाँ चाहिँ एच छ हो कि नै, यहाँ एच लुकेछ कि छैन बेन्जिनको तल, हो यो ओएचसित जान्छ, H2 निस्किन्छ। अझ चाहिँ लहर यो यान चाहिँ यहाँ लहर जोडिदिने हो, जोड्ने यहाँ आएर जोडिदिएपछि माथिको ओएच जस्तोको तस्तै तल यान डबल ओ भयो कि नै। अब चाहिँ यसमा चाहिँ के गर्ने भन्दाखेरि रिएरेन्जमेन्ट दिने हो। के दिने हो, रिएरेन्जमेन्ट दिने हो। रिएरेन्जमेन्ट दिँदाखेरि चाहिँ के हुन्छ भन्दा त, रिएरेन्जमेन्ट हुँदाखेरि चाहिँ माथिको ओएचबाट चाहिँ यो एच चाहिँ तल जान्छ, कहाँ जान्छ, तल जान्छ। त्यो भएर चाहिँ यहाँ चाहिँ ओ डबल बोन्ड ओ मात्र रहन्छ, यहाँ दुईवटा डबल बोन्ड हुन्छ, तल चाहिँ एनओएच हुन्छ। अब चाहिँ फेरि एउटा फिनोलले चाहिँ रियाक्ट गर्छ। एउटा फिनोल रियाक्ट गर्दा यो तल एच लुकेछ, यो फेरि एचसित एच2 एचसित रियाक्ट गर्दा H2 फालिदिन्छ। H2 फाल्ने बित्तिकै के हुन्छ भन त, H2 फाल्ने बित्तिकै यहाँ माथि डबल बोन्ड ओ यहाँ यस्तो यस्तो तल चाहिँ के हुन्छ भन त, तल चाहिँ यो अब यहाँ यो जोडिने हो कि नि, यो जोड्ने हो नि, हो यो जोड्ने हो, यो लहर यहाँ जोड्ने हो कि होइन, हो यहाँ लहर जोड्ने हो। अब यहाँ हेर बेन्जिन भयो, तल के छ ओएच छ नि, ओएच छ भनेपछि अब यहाँ हेर, अब चाहिँ यहाँनिर एचसित रियाक्ट गर्ने, यहाँनिर रियाक्ट गर्दा चाहिँ यो एच चाहिँ यहाँनिर ओएचसित रियाक्ट गर्दा चाहिँ यो एच चाहिँ के हुन्छ, यहाँनिर रिप्लेस गर्छ ओ यहाँनिर, अरू सबै सेम हो। यो चाहिँ के भन्छ सोडियम साल्ट, यसलाई चाहिँ के भन्छ सोडियम साल्ट अफ इन्डोफिनोल भनिन्छ। लाइबरम्यान्स टेस्ट भनेको यही हो, बुझ्यौ? दुईचोटि बुझाएँ। यसलाई चाहिँ ब्लू अथवा ग्रिन कलर देखिन्छ अहिलेसम्म चाहिँ। अब thank you है। फिनोल सकियो हाम्रो चाहिँ फाइनल्ली के भयो, फिनोल सकियो, क्लियर। योभन्दा धेरै चाहिँ पढ्नु पर्दैन फिनोलमा। अनि त्यसपछि सबै क्वेसनहरू तिमीलाई रिजनिङ क्वेसनहरू पनि गराएको छु। अब चाहिँ हामी चाहिँ यो फिनोल सकियो, अब चाहिँ इथर पढ्छौँ। इथर पढेर चाहिँ उस पढ्छौँ, अल्डिहाइड किटोन पढ्छौँ, अनि बल्ल पास्ट क्वेसन गर्छौँ है, बुझ्यौ? ल thank you everyone, stay tune, bye.